100मा 90% राम्रो छ होला, 10% त 100% देखेकै छ नि त। विदेशमा गएको महिलाहरूले पनि हाम्रो नेपाली दाजुभाइलाई त हेर्दै हेर्दैन, यो म ग्यारेन्टी नै दिन्छु कि। तर मैले पक्कै त देखेको कुराहरूलाई मैले हजुरको सामु मैले राखेको हो।
भनेपछि
तर मैले के भन्छु भने नेपाली दिदीबहिनीहरूलाई मैले नदेखेर भनेको कुरा होइन, यो 100% देखेको छु तर होइन। तर मैले के भन्छु भने हाम्रा नेपाली दाजुभाइ देश विदेशमा सङ्घर्ष गर्न एउटा परिवारलाई भनेर अस्ति तिजकै कार्यक्रममा हामीलाई चाहिँ मलाई पनि साडी लाएर नाच्न मन धेरै थियो होइन। म काम विशेषले काठमाडौँ आउनु पर्यो, तर मैले अस्ति मैले त्यो डुइट गरेर पनि राखिरहेको छु। देश विदेशमा गएको हस्बेन्डहरूले श्रीमती छोराछोरीलाई सुख दिन्छु भनेर जान्छ भने त्यो श्रीमतीले यहाँ होटेलमा बुक गरेर दोहोरी के अरे दर खाने कार्यक्रममा बियरका गिलास चेस गरेर खाएका पनि हामीले धेरै देखेको छ। पैसामा नफस्यौँ, पैसाले जिन्दगी ड्यामेज गरिदिन्छ, पैसा नै लाइफ होइन। हाम्रो फ्युचरको पछाडिको ब्याकग्राउन्ड के छ त्यो हेरेर हिँड्न जरुरी छ। विदेशमा गइसकेपछि हामी के सङ्घर्षको लागि गएको छौँ र हामी के विशेषता लिएर गएको छौँ त्यसलाई सम्झिन जरुरी छ होइन। कसैलाई आफ्नो मनको दुःख शङ्ख पोखेर खुसी हुन्छु भन्ने नै यो बेकार रहेछ। आफूमै सङ्घर्ष गर्ने, आफूमै खुसी हुने, आफ्नो परिवार आफूले खुसी बनाउन सक्नुपर्दो रहेछ।
विदेश भन्न बित्तिकै अलिकति यो नेपाली समाजले, गाउँघरको दिदीबहिनीले यो समाजबाटै अलिकति नबुझेको ठाउँबाट हेर्दा दृष्टिकोण अलिकति फरक हुन्छ।
तर हस्बेन्डले हेला गरो, हस्बेन्डले माया गरेन, हस्बेन्डले कमाएर खान दिएन भनेर पनि कतिपय जान परिवार पाल्छु भनेर पनि विदेशमा गएको छ। तर राम्रो नेचुरली काम गर्दा पनि महिलाहरूलाई नेगेटिभ सोचले नै हेर्ने गरिएको छ। त्यस कारणले गर्दा मलाई साह्रै दुःख लाग्छ। छ भाइ, त्यो मान्छे हेरेर हुने कुराहरू छ होइन। मैले के भन्न चाहन्छु भने नेपाली दिदीबहिनी एउटा घरमा कतिपयहरू कति दुःख पाएर सङ्घर्ष पाएर विदेशमा जानुभएको छ, कतिपय सुखले पनि जानुभएको छ, कतिपय परिवारले लगेर जानुभएको छ। उहाँहरूले कसरी दुःख बुझ्नु भएको छ त्यो त मलाई थाहा छैन।
दर्शकबिन, योभन्दा अगाडि पनि तपाईँले देखिरहेको यो अनुहार हो निसा भट्टराई, जो चाहिँ बुटोलबाट योभन्दा एक महिना पहिला पनि आउनुभएको थियो काठमाडौँ भने। विशेष गरेर फेरि पुनः चाहिँ काठमाडौँ आउने जाने गरिराख्नु भएको छ। के कति कामको लागि आउनुभयो। उहाँ एकदमै एकदमै फ्री मान्छे, एकदम सबैलाई चाहिँ सुख दुःखमा साथ दिने मान्छे, आफू चाहिँ एउटा हाँसिलो अनुहार गरेर सबैको सुख दुःखमा साथ दिने निसा दिदी फेरि पनि पुनः आज हामीसँग जोडिनु भएको छ। के कति कामले फेरि काठमाडौँ आउनुभयो। विशेष गरेर उहाँलाई चाहिँ प्रतिक्रियाहरू आइराखेका थिए, त्यसै अनुरूप पनि मैले फेरि पनि जोडेको छु। विदेशमा जाने महिलाहरू सबै त्यस्तै हुन्छन्, उहाँलाई मात्रै नराम्रो खालको कमेन्ट र धेरैका चाहिँ जिज्ञासाहरू पनि छन्। आज त्यसै विषयमा रहेर कुराकानी गर्नेछु। दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार भाइ, आरामै हुनुहुन्छ? एकदमै भन्नु पर्यो।
अब तपाईँ फेरि योभन्दा लगभग एक डेढ महिना पहिला पनि आउनुभएको थियो, हामीसँग जोडिनु भयो।
हजुर,
आज पनि फेरि तपाईँ यहाँ आउनुभएको छ, के कति कामले आउनुभयो भन्नुहोस् न भाइ।
म चाहिँ काठमाडौँमा सानोतिनो काम नगरिकन त कसैलाई पनि खानु पुग्दैन। यो त मैले अघिल्लो पालि पनि भिडियोमा भनिराखेको थिएँ होइन। सङ्घर्ष नै आफ्नो जीवन रहेछ
भनेको तपाईँ आफ्नो देश छोडेर बाहिर जाँदै हुनुहुन्छ, त्यसरी बुझौँ।
भनौँ, अहिले त्यसरी नै बुझ्दा ठिक हुन्छ।
के छ पछिल्लो अपडेट? तपाईँलाई अब धेरै दर्शकले मन पराउनुहुन्छ होइन, एकदम फ्रेङ्कली मान्छे,
एकदमै एकदम हजुर
आफूले भोगेका ती दुःख पीडाहरू पनि पोख्नुभयो त्यति बेलाको अवस्थामा।
हजुर
आज ठ्याक्कै त्यो पीडाभन्दा पनि अलिकति रमाइलो कुराकानी गर्छौँ हामी। विगतका कुराहरू त अब जति खोतल्यो त्यति मान्छेलाई पीडा नै थपिने हो है।
एक्ज्याक्ट 100%
पीडामा अरूलाई साथ दिने भन्दा नि आफ्नो भावलाई पोखेर चाहिँ आफूलाई साथ त मिल्दो रहेनछ जस्तो लाग्छ।
मिल्दैन, मिल्दैन, मिल्दो रहेनछ। अब बताएर कसैलाई समस्या देखाएर आँसु देखाएर कसैलाई आफ्नो मनको दुःख शङ्ख पोखेर खुसी हुन्छु भन्ने नै यो बेकार रहेछ। आफूमै सङ्घर्ष गर्ने, आफूमै खुसी हुने, आफ्नो परिवार आफूले खुसी बनाउन सक्नुपर्दो रहेछ। अहिले चाहिँ भन्दा परै रनिङमा आउने जाने क्रममा चाहिँ आफ्नो विशेषता अब आफ्नै लागि केही काम हुन्छ कि केही काम गर्न सकिन्छ कि, अब भनौँ न विदेशकै कामलाई पनि धेरै त्यसैमै प्रोसेसिङ गरेर अहिले काठमाडौँ आउनु जाने नै गरेको छु। दुःख सुख भन्ने कुरा त यस्तै हो भाइ।
जस्तो कि विशेष गरेर अब तपाईँ विदेशकै प्रोसेसमा हुनुहुन्छ,
हजुर
त्यहाँ ठ्याक्कै भन्ने किन विदेश जाँदैछ महिला मान्छे, यो गाउँ छोड्यो, ठाउँ छोड्यो, घर छोड्यो कि परिवार छोड्यो कि सबै खराब नै हुन्छन् भन्ने खालको एउटा त्यो भनाइ छ नि हाम्रो समाजमा, यसलाई कसरी लिनुभएको छ?
एकदमै यस्तो छ। तर मैले विदेशमा जाने महिलाहरूलाई चाहिँ सम्मान गर्नुपर्छ, किनकि एउटा
तपाईँले योभन्दाको अगाडिको अन्तर्वार्तामा पनि बोलिराख्नु भएको थियो कि विदेशमा गएका महिलाहरू अधिकांश बिग्रेका छन् भन्नुभयो।
एक्ज्याक्टली अधिकांश भन्दा पनि 100मा 90% त बिग्रेको छैन, 10%लाई चाहिँ मैले यस्तो भन्छु कि किनकि मान्छे पैसामा नफस्यौँ होइन।
पैसामा नफस्यौँ, पैसाले जिन्दगी ड्यामेज गरिदिन्छ, पैसा नै लाइफ होइन। हाम्रो फ्युचरको पछाडिको व्याकरण के छ त्यो हेरेर हिँड्न जरुरी छ। विदेशमा गइसकेपछि हामी के सङ्घर्षको लागि गएको छौँ र हामी के विशेषता लिएर गएको छौँ त्यसलाई सम्झिन जरुरी छ होइन। र 100मा 90% अब राम्रै हुनुहुन्छ, परिवारहरूसँग हुनुहुन्छ, एक्लै हुनुहुन्छ, दुःख बुझेर गर्नुभएको छ भने 10%लाई चाहिँ मैले देखेको कारणले गर्दा भनेको।
त्यसो तपाईँले चाहिँ ती नेपालबाट परिवारका खुसी लिएर गएका महिलाहरूले अधिकांश चाहिँ त्यो ठाउँमा गएर बिग्रिएको विकृति तपाईँले देख्नु भएको।
हजुर हजुर, मैले त्यही नै देखेको, किनकि विदेशमा गइसकेपछि म पनि एउटा विदेशमा गएर कमाएर खाएको मान्छे हुँ होइन, दुनियाँ देखेको मान्छे हुँ। मलाई अस्ति नको इन्टरभ्यूमा पनि मेरो भिडियो डुइट गरेर कतिजनाले भनिसक्नु भएको थियो, दिदी हजुरले भनेका प्रतिक्रियाहरू धेरै राम्रो छ, हजुरले गरेका शब्दहरूका उच्चारण हामीले धेरैचोटि सुनिसक्यौँ, हजुरले धेरै सङ्घर्ष गर्नुभएको रहेछ भनेर मलाई कमेन्टमा पनि गरिराख्नु भएको थियो। म कमेन्ट पनि हेरिराखेको थिएँ र कतिपयले टिकटक हुँदै डुइट पनि गरेर धेरैजनाले भिडियो बनाइदिनु भएको थियो। त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मैले टिकटकमा मेरो
त्यसमा त तपाईँलाई नराम्रो कमेन्ट पनि थियो नि त।
एउटा कमेन्ट के थियो भने, दिदी विदेशमा गएको चाहिँ सबै गलत हुँदैनन्, अब कसैलाई त अब धेरै हत्ते दुःख पीडित भएर गएकाले पैसामा त्यो गरेका हुँदैनन्, महिलाले दुःखै बुझेर गएको हुन्छ, दुःख गर्न आएको दुःख गरेको छ, तपाईँले चाहिँ यस्तो किन बोल्नुभयो भन्ने कुरा गरेको थिएँ। यदि मैले नेगेटिभ कुरा गरेको रहेछु भने भिडियोद्वारा नै सम्पूर्णलाई मैले माफी माग्न तयार छु होइन। तर मैले के भन्छु भने नेपाली दिदीबहिनीहरूलाई मैले नदेखेर भनेको कुरा होइन, यो 100% देखेको छु तर होइन। तर मैले के भन्छु भने हाम्रा नेपाली दाजुभाइ देश विदेशमा सङ्घर्ष गर्न एउटा परिवारलाई भनेर अस्ति तिजकै कार्यक्रममा हामीलाई चाहिँ मलाई पनि साडी लाएर नाच्न मन धेरै थियो होइन, म काम विशेषले काठमाडौँ आउनु पऱ्यो। तर मैले अस्ति मैले त्यो डुइट गरेर पनि राखिरहेको छु, देश विदेशमा गएको हस्बेन्डहरूले श्रीमती छोराछोरीलाई सुख दिन्छु भनेर जान्छ भने त्यो श्रीमतीले यहाँ होटेलमा बुक गरेर दोहोरी के अरे दर खाने कार्यक्रममा बियरका गिलास चेस गरेर खाएका पनि हामीले धेरै देखिएको छ। नेपालमा पनि विकृति 100मा 100% छ भने विदेशमा गएको महिलाहरूले पनि हाम्रो नेपाली दाजुभाइलाई त हेर्दै हेर्दैन, यो म ग्यारेन्टी नै दिन्छु कि। तर मैले बकाइदा देखेको कुराहरूलाई मैले हजुरको सामु मैले राखेको हो।
भनेपछि
100मा 90% राम्रो छ होला, 10% त 100% देखेकै छ नि त होइन। तर मैले के भन्छु भने नेपाली दाजुभाइले भोलि आएर एउटा नेपाली लेडिजलाई चाहिँ त्यो ठाउँमा गएर दुःख पर्छ भने साँच्चीकै सहायता गर्छ कि, उसको हृदय त्यति ठुलो हुन्छ कि। तर बुझौँ होइन, जानौँ, दाजुभाइ हो, विदेशमा बस्ने दाजुभाइ छन्, दिदीभाइ छन् होइन, बुवा आमाहरू पनि छन्, बुझौँ। तर दुःख यहाँ पाएर गएको भने कमाएर हामी राम्रो बनेर देखाइदिउँ, तर उनीहरूको नजरमा हामी नगिरौँ।
भनेको अधिकांश 100%मा 90%मा कोही घर परिवार व्यवहारिक रूपमा ठिक छन् र 10%ले नेपाली नभएर अन्य मान्छेहरूसँग अब त्यसो दुःखमा फँसेका छन् कतिपय कुराहरू।
ठिक छ। अन्य मान्छेहरू एकदमै छ 100%। किन मिनमा भन्दा पनि देशीसँग फसिने कारण के छ? हाम्रो इन्डियनमा हामीलाई गएर इन्डियामा हामीले नेपालीमा जुनै पनि देश विदेश इन्डिया भनौँ न, हामी एउटा नेपाली भनेको हृदय ठुलो भएको मान्छे हौँ, हामीले दुःख पीडा कसैलाई नि देख्न सक्दैनौँ, राइट? तर मैले के भन्छु भने हामीले उही देशका देश विदेशका मान्छेहरूलाई आउँदा हामीले टुरिस्टको रूपमा हामीले सम्बोधन गर्छौँ, इज्जत गर्छौँ, तर हामीलाई त्यहाँ कसैले इज्जत गर्दैन के। हामी भनेर त्यहाँ लेबर, हामीले त्यहाँ गएर 60-70 हजार महिनाको 1-1 लाख रुपियाँ स्यालेरी खाने भएछ भने पनि हामी लेबर हो के त्यहाँ गएर गर्ने, बुझ्नुभयो नि? हामी लेबर भनेरै हामी चिनिन्छ। हामी विदेशमा भने हामीले विदेशको त्यो अन्य मान्छेहरूसँग हामीले रिलेसन बनाउनु पर्छ भन्ने कारण के छ? केही पनि त छैन नि।
भनेको आफ्नो काम प्रोजेक्ट जे बोकेर गएको त्यो काम गरेर आउनु पर्यो।
गएको छ त्यो गर्नु पर्यो, सत्यता हुनु पर्यो, मान्छेमा सत्य हुन जरुरी छ, मान्छेमा विश्वास हुन जरुरी छ। भोलि बिहान यही कारण बसले गर्दाखेरि एउटा नारीले गर्दाखेरि 100 जना नारीहरू त्यहाँ पोलिएको हुन्छ।
यो प्रश्नले कहीँ कतैबाट तपाईँलाई पनि त्यो बोल्ने दृष्टिकोण, हेर्ने दृष्टिकोण त्यो चाहिँ आफूमा पर्ला भन्ने जस्तो तपाईँलाई लाग्दैन?
मलाई त लाग्दैन भाइ। किन लाग्दैन भनेपछि आफू ठिक भएर हिँडिसकेपछि म एउटा सामाजिक सञ्जालमा पनि म धेरै आइरहेको हुन्छु र म टिकटकद्वारा पनि म धेरै प्रचलित भएको हुन्छु र मलाई नचिन्ने निशा दिदी भनेर मलाई नचिन्ने मात्रामा कमै हुनुहुन्छ होला, तर मलाई प्रायः जसोले नै चिन्ने गर्नुभएको छ। तर मलाई साँच्चै के भन्दा विदेशको मलाई दुःख एउटा के लाग्छ भनेर भन्नुहुन्छ भने भाइ, विदेशमा गएको दाजुभाइ दिदीबहिनी जति पनि हामी नेपाली छौँ, नेपालीसँग कनेक्ट गर्ने गरौँ न त, अन्य विदेशीहरूसँग गएर हामीलाई कनेक्ट हुन त जरुरी छैन त। भोलि होइन दुःख पर्दाखेरि चन्दा उठाउने नेपाली नै हो, त्यहाँ त्यो देशीले लिएर आएर चन्दा उठाएर नेपाल हामीलाई पुऱ्याइदिन्न हो कि होइन? भन्न खोजेको हो मैले 100मा 90% भन्न खोजेको, 10% त 100% हुनुहुन्छ, म च्यालेन्जै गर्छु।
अब जस्तो कि अहिले तपाईँले व्यावसायिक छोडेर फेरि पनि पुनः विदेश जाँदै हुनुहुन्छ, यो सब थोक मान्छेले के सोध्छ भने बाहिर जाने महिलाहरूलाई हेर्ने दृष्टिकोणले पैसै कमाउन जान्छ, अरूसँग भनौँ न नराम्रो सम्बन्धकै लागि पैसा कमाउँछन्, टन्नै ल्याउँछन्, विदेशबाट घर बनाउँछन्, महल बनाउँछ, जग्गा जमिन किन्छ इत्यादि, खुसी हुन्छ, परिवारलाई त्यो तरिकाले जान्ने भन्ने कुरा हुन्छ।
हजुर,
तपाईँले त एउटा हिसाबले हेर्ने हो भने व्यावसायिक रूपमा होटेल चलाउनु भएको थियो, राम्रो व्यवसाय थियो, त्यसमा पनि धेरै सङ्घर्ष गर्नुभयो, धेरै दुःख गर्नुभयो।
हजुर, धेरै सङ्घर्ष।
अब अहिले म्यानुअली तपाईँ के को लागि सब थोक
हजुर, यस्तो छ भाइ, मैले नेपालमा लङ समय मैले व्यवसाय बिजनेस होटल मात्रै नभएर अन्य धेरै व्यवसाय किसिम गर्दा पनि म सक्सेस त हुन सकिनँ होला, सायद ममा कमी कमजोरी भयो होला अथवा मलाई व्यवहारले नै त्यस्तै गराउन पुग्यो, किनकि मेरो आफ्नो पारिवारिक हो त्यो होइन, मेरो आफ्नो पारिवारिकमा धेरै कुराहरू समस्याहरू पर्यो, बालबच्चाहरू छ। मैले चाहिँ आफ्नो जिन्दगी नै मेरो छोराछोरी मेरो परिवारमै समर्पण गरिदिएको छु, किनकि मैले धेरै सङ्घर्ष गरेको छु, म दुःखदेखि डराउँदैन होइन। अहिले विदेश जाने मेरो लक्ष्य के छ भनेपछि परिवारमा धेरै एउटा भनौँ न दुःखद चिजहरू आइलाग्यो मलाई एक्कासी आइलाग्दाखेरि म चाहिँ अहिले विदेश जान जरुरी नै छ, मलाई नगई नै हुँदैन, किनकि मेरो बच्चाहरूलाई पढाउनु छ, बच्चाहरूलाई ठाउँ देखाउनु छ, खुट्टा टेकाउनु छ। तर व्यवसायमा म लाभ हुन्छु, व्यवसाय गर्छु भनेर नै मैले धेरै ठाउँ हात पनि हालेको छु। तर म विदेश गए पनि भाइ मैले परिवारकै समर्पणमै गरेको छु, तर म अन्य दिमाग लगाएर म हिँडेको छैन।
भनेको अहिले परिवारमा अब कमाउने महल भनेको अब भिनाहरू, अब छोराहरू भनौँ भिनाको
मै मात्रै यो माध्यम। भेनाजु त अब यस्तो हो, रिटायरमेन्ट हो उहाँ है, उहाँ चाहिँ अहिले घरमै हुनुहुन्छ। उहाँसँग अलिकति भनौँ न आर्थिक शरीरको कारणले गर्दा पनि बाहिर
त्यो भने स्वास्थ्यमा पनि कुरा गर्नुभएको थियो नि पहिलोचोटि तपाईँले, समस्या के हो खास?
खास समस्या स्वास्थ्यको उहाँलाई कोभिडले गर्दा नै असर पारेको हो। त्यस कारणले गर्दा अहिले मेडिकलमा हामी विदेश पठाउनको लागि पनि मेडिकलमा फेल हुने, मेडिकल सक्सेस नहुने, उहाँ गएर पनि भोलि लगानी गरेर विदेश पठाउँछु भने पनि मेरो लगानी डुब्ने, म ऋण खोजेर पठाएको हुन्छु, उहाँ गएर दुई चार पैसाको आम्दानी भएन भने त हामी झन् उँधो पस्सिने हो, माथि त निक्लिन सकिँदैन। त्यस कारण बस ठिकै छ, परिवारमा एउटाले कमाउने हो, परिवारमा कन्फ्युज कसरी गर्न सकिन्छ भन्ने कुराहरू हो।
भनेको श्रीमानको स्वास्थ्य अवस्था अलिकति गाह्रो भयो, नाजुक भयो, उहाँ जान सक्ने सम्भावना भएन, त्यसैले उहाँले गर्ने आय अर्जन जति पनि हुन्छ बालबच्चाको लागि र परिवारको लागि भनेर त्यसरी जानु।
हजुर, भएन। अनि त्यस म त्यही नै हो, मेरो जिन्दगी, मेरो समर्पण, मेरो हाँसो।
अब एक हिसाबले त के भन्छ भने सामान्य तपाईँले चाहिँ लगानी गर्नुहुन्छ, 2-4 लाख लगानी गरेर विदेशको ठाउँमा गइन्छ भन्ने हुन्छ।
हजुर,
त्यति लगानीमा थोरै थोरै सानोतिनो लगानीमा चाहिँ नेपालमै केही गर्छु भने त्यस्तो चाहिँ सोच भएन।
अहिलेको परिस्थिति कस्तो छ मैले विचार गरेको हो होइन। मलाई धेरैजनाले नि भन्नुभयो, म्याम हजुरले यतै केही गर्न सक्नुहुन्छ, हजुर हुनर छ, हजुरमा यहाँ क्यापेसिटी पनि छ, हजुरले केही गर्न सकेर देखाउनुहुन्छ भनेर मलाई धेरैजना मेरा दर्शक भनौँ न, मलाई मेरो शुभचिन्तकहरूले सम्पूर्णले मलाई भन्नुभयो। तर मैले 2-4 लाख लगानी लगाएर यहाँ केही गर्न सक्छु भन्ने मैले कुनै पनि क्षमता दाइ अहिले देखिनँ, किनभने चाहिँ हाम्रो नेपालको स्थिति नै साह्रै कमजोर छ अहिले। त्यस कारणवश गर्दाखेरि लगानी फसाउनुभन्दा ठिकै छ, थोरै लगानी गरेर राम्रो रेगुलर महिना मरेर आउने ठाउँमै जाउँ न, बालबच्चालाई पनि खुसी हुने, आफू पनि खुसी भइने, परिवार पनि खुसी देख्न पाउँदा जिन्दगी नै परिवारलाई नै दिइयो कि आफ्नो खुसी हेर्दैन।
जस्तो कि एउटा कुरा के आउँछ भने विदेश विदेशको कुरा आइरहँदा अधिकांश दिदीबहिनीहरू जानुहुन्छ, कुनै एजेन्टको माध्यमबाट कुनै पनि माध्यमबाट जानुहुन्छ, कुवेतमा जाने, दुबईमा जाने हरेक कोही पनि हुन्छ, दुःख पाइरहेको हुन्छ नि।
ए हजुर हजुर
त्यो अवस्थामा तपाईँ एकचोटि गएर पनि आउनुभयो, अब त्यहाँ जानको लागि धेरै कुराहरू गाह्रो छ, कठिनाइ छ, महिलाहरू बेचिएको हुन्छ, उहाँको चाहिँ केडीमा बेचिएको हुन्छ होइन।
हजुर हजुर एकदम हजुर।
त्यो हिसाबले हेर्दाखेरि त्यो एकचोटि गएर आइसकेको मान्छेलाई के कति जानकारी छ, त्यहाँ जानलाई के छ खास?
मलाई कस्तो लाग्छ भने हाम्रो नेपाली दाजुभाइ या दिदीबहिनीमा भिजिट भिसामा पनि नगइदिनु होला र एजेन्टद्वारा मैले पासपोर्ट बनाउँछु, तिमीलाई काममा लगाइदिन्छु भनेर तपाईँहरू एजेन्टद्वारा जाँदै हुनुहुन्छ भने कृपया हाम्रा दिदीबहिनीहरू नफसिनु होला। किनकि एजेन्टले उहाँलाई एक महिना राख्ने हो, त्यहाँबाट काम घुमाउने हो, घुमाउने हो, नगएर अरबीमा काम लगाइदिन्छ। कुनै अरबी त राम्रो पनि होला, कुनै अरबी भने जस्तो भेटिँदैन र हामी फसिन सकिन्छ। हाम्रो दलालका हातमा नपर्नु होला। विदेशको कन्डिसन भनेपछि एकचोटि फसिएपछि निक्लिन गाह्रो छ र भोलि आएर त्यो ठाउँमा नजानु होला भन्न चाहन्छु मैले। मेरा दिदीबहिनीहरू त विदेशमा धेरै दुःख पाउनु भएको छ, तर मैले पनि देखेको होस्टेलबाट त मैले दुबईमा पनि हामी होस्टेलमा बस्ने भनेर लगेको हुन्छ, 1-1.5 महिनासम्म होस्टेलमा राखेको हुन्छ। तर त्यो होस्टेलमा राखेर के गर्छ भने दाल र भात बाहेक अरू तरकारी चटनी पनि दिँदैन। यो मेरो आँखाले देखेको छ के।
तपाईँले त्यो दुःख भोग्नु भएको छ कि नै?
त्यो दुःख म भोगेको छु। म भिजिट भिसामा जाँदा मैले 17 दिन फर्स्टचोटि विदेश जाँदाखेरि 17 दिन मैले त्यो पीडा भोगेको छु। म भिजिट भिसामा फर्स्टचोटि जाँदा 17 दिन त्यो पीडा मैले भोगेको छु, मेरै आँखाले पनि देखेको छु। कतिपय मेन पावरले त अझ त्यो व्यवहार चाहिँ ममा भएन, तर त्यो एजेन्टले चाहिँ पिटेर हुन्छ कि कुटेर हुन्छ कि खान नदिएर हुन्छ कि त्यो ठाउँमा काम लगाएरै छोड्छ।
त्यसरी त्यस्तो एकदम त्यो टर्चर हुन्छ।
टर्चर त कति हुन्छ भाइ। अब विदेश गएको हुन्छ, छोराछोरी छोडेर घर परिवार बाबुआमा बिर्सेर विदेशमा 2 रुपियाँ कमाउँछु भनेर गएको हुन्छ, तर त्यो ठाउँमा गएर काममा जबसम्म लगाइदिन्न तबसम्म एउटा होस्टेलमा बस्दा पनि दाल तरकारी बाहेक अरू केही खान पाइँदैन, मासु त मुख देख्न पनि पाइँदैन, अरू त मासु खाने मान्छेहरू पनि हुन्छन् होइन। र यदि काममा लागेन भने कस्ता रफ शब्दहरू प्रयोग गरेर, कस्ता नराम्रा शब्दहरू प्रयोग गरेर त्यो केटीहरूलाई गाली गरेको हुन्छ, हातपाई पनि गरेको हुन्छन्।
त्यो एजेन्ट त्यताको चाहिँ त्यो जुन चाहिँ अफिस हुन्छ नि होस्टेलहरू, त्यहाँ चाहिँ नेपाली कुनै अफिसहरू हुन्छ
मलाई थाहा छ अफिसहरू त मैले दुबईमा कान कान छन् ठाउँ मलाई राम्रोसँग थाहा छ, तर यिनी अफिसका मेन पावर चलाएर बस्नेहरू छन् नि, अफिसमा यहाँबाट भिजिट भिसा फेरि भिसा फेरि टिकट भनेर लिएर जाने, अनि उहाँ लगिसकेपछि एउटा कोठामा कैद बनाउने, एउटा कोठामा 15-20 जना खाँद दिने, अनि दाल र भात दिने, त्यहाँभन्दा उपलब्धि 2 टाइम नास्ता छैन, चिया छैन, पानी छैन, के छैन। त्यहाँबाट लान्छ अफिस लान्छ, अनि मन अब ग्राहकले अब काममा लैजाने ग्राहकले मन परायो भने ठिक छ, 2-4 दिन काम हेर्छ, हेरेन भने वापस लिएर आउँदाखेरि तैँले गर्न सक्छस् भनेर रफ लेडिज, त्यहाँ लेडिज पनि हुन्छ भने नि रफ शब्द प्रयोग गरेर गाली गरेर हातापाई पनि गर्छन् त्यहाँ।
नेपालीहरूले
नेपालीले नेपालीलाई नै त्यस्तो छ।
त्यस्तो हुन्छ। जस्तो त्यहाँ चाहिँ गइसकेपछि अहिले चाहिँ फ्री टिकट फ्री भिजा भनेर लिन्छ, जानुपर्छ।
हाउसमेडमा जानको लागि
त्यहाँ गएपछि भन्ने छ नि त्यहाँ चाहिँ बेचिनुपर्छ, जुन
बेचिनुपर्छ। अरबीले के गर्छ भनेपछि भाइ यो कुरा साँच्चीकै निकाल्नुभयो, अरबीले के गर्छ भने यहाँबाट उनीहरूले उहाँबाट भिसा पनि उनीहरूले पठाइदिया हुन्छ, उनीहरूले पनि भिसा पठाइसकेपछि यहाँबाट पासपोर्ट बनाएका हुन्छन् उनीहरूले, पासपोर्ट बनाइसकेपछि यहाँबाट प्लेन टिकट काटेर भिसा निकालेर उनीहरूले पठाएको हुन्छ। पठाइसकेपछि लिन आउँछ एयरपोर्टमा, एयरपोर्टमा लिन आउँछ, लिएर जान्छ। लिएर गइसकेपछि अब कति दिनमा काम लगाइदिने हो होइन, अनि जुन अब अरबीको अब अरू अन्य ठाउँमा काम लगाइदिन्नन्, कम्पनी सम्पनी इन्डियन घरमा यस्ता यस्तोमा काम लगाइदिन्नन्, उनीहरूले अरबी खोज्छन्। भनेपछि उहाँको दुबईको तल्लो पनि एउटी केटी अरबीमा लगाइदिन्छन् भने 8,000 10,000 दिराम नखाइकन यिनीहरूले काममा लगाइदिन्नन्। त्यो मेन पावरलाई त्यो काममा लाने केटीले जो जान्छ त्यसलाई 8,000 10,000 दिएर किनेर लिएर जाने हो।
त्यो जस्तो किनेर लगिरहेको हुन्छ नि अवस्था, कतिपय समस्या के हुन्छ, क्रिटिकल अवस्था हुन्छ, कोही त्यहाँ गएर बिरामी हुन्छ, त्यो एजेन्टबाट जुन गएको छ बेचेको हुन्छ नि, त्यसलाई चाहिँ उद्धार गर्दा पनि धेरैले चाहिँ गुहार हुन्छ, के हुन्छ
हुँदैन, हुँदैन, त्यहाँ उद्धार पनि हुँदैन। सक्छस् भने काम गर, सक्दिनस् भने त्यहीँ मर भनेर छोडिदिएको पनि मैले मेरै कानले सुनेको छु।
भनेर आफैले किनेर ल्याएको हो, हामी त यस्तो हो रेन्टमा भनेर।
हामी रेन्टमा हो, तँलाई मैले यसरी दिएको, तँलाई मैले नेपालबाट लिएर आउँदा यति लाख रुपियाँ तिरेर लिएर आएको, सक्छस् भने त्यो पैसा तिर, निक्ले, हामीले निकालिदिन्छौँ भन्छन्, तर तिनीहरूको उपाय हुँदैन होइन। तर त्यो बिचारी एउटा अरबीको घरमा काम गर्दाखेरि कति चिजको टर्चर सहेर बसेको हुन्छ। मैले त अफिसका एक एक नाम पनि दिन सक्छु कि, त्यो मैले देखेर आएको कुराहरू हो त्यो।
त्यस्तो मान्छेहरूको उद्धार हुनलाई एक त ऋण खर्च गरेर गएको हुन्छ, घरको ऋण तिर्नलाई, बाहिर पैसा भरेर आउने सम्भावना छैन,
तिनीहरूले 1 रुपियाँ दिएर यसले कष्ट पाई हामीले लगाइदिएको हाम्रो एउटा स्टाफ हो, हामीले लगाइदिएको यो हाम्रो ग्राहक हो भनेर चाहिँ तिनीहरूले हामीले यसबाट यति पैसा खाइएछ, यसलाई हामीले केही समयपछि उद्धार गर्नुपर्छ भन्ने तिनीहरूले एक कल फोन 100मा दिनभरिमा 100 कल फोन हान्नु, एक कल फोन उठाउँदैनन्, त्यस्तो ठग हुन्छ।
एजेन्टहरू त्यस्तो ठग हुन्छ है। अब जस्तो यति सबै कुरा बुझ्नु भएको छ, थाहा पनि पाउनु भएको छ र फेरि पनि जाँदै हुनुहुन्छ, अब यस्तो पऱ्यो भने के हुन्छ?
तर म जाँदैछु, यस्तो छ, मैले नेपाली दाजुभाइहरूलाई, बहिनीहरूलाई, दिदीहरूलाई स्पेसल्ली के भन्छु भने फ्री भिसा फ्री टिकट भनेर खुसी भएर नजानुहोस्। सक्नुहुन्छ भने एजेन्टद्वारा छोपेर मेन पावरलाई चिनेर मेन पावरमा भिसा लगाएर 2 महिना जानेमा 3 महिनामा कुरेर भिसा छाप हानेर वर्किङ गरेर श्रम गरेर जानुहोस् र त्यसरी उद्धार पाइन्छ होइन।
त्यसरी
तर यो फ्री भिसा फ्री टिकट भनेर ननिक्लिनुहोस्, एकदम लाइफ धेरै डेन्जर छ।
गाह्रो छ। के छ अब पछिल्लो अपडेट? तपाईँले अब त्यहाँ जाँदै हुनुहुन्छ होइन, समस्या छ, अब समस्याको बावजुद नै फेरि पनि विदेश जाँदै हुनुहुन्छ। अब अलिकति पारिवारिक कुराहरू पनि जोडिए, विदेशका कुरा पनि जोडिए, अब विदेश गएर भक्कु पैसा कमाएर आउनुहुन्छ, के गर्ने प्लान छ अब?
नै भक्कु पैसा भन्ने कुरै त छैन। अब हामी सरकारी जागिर खाएर कुनै।